एमालेको महासंकट, के ओलीको मार्गप्रशस्तले मात्रै पार्टी ब्युँतिन्छ?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेकपा एमाले यति बेला एउटा यस्तो भुमरीमा फसेको छ जहाँबाट बाहिर निस्कन उसले कि त आफ्नो पुरानो छाला फेर्नुपर्छ कि त इतिहासको पानामा खुम्चिन तयार हुनुपर्छ। भक्तपुरको गुन्डुस्थित अध्यक्ष केपी शर्मा ओलीको निजी निवासमा शनिबार र आइतबार जे दृश्य देखियो त्यो नेपाली राजनीतिकै एउटा टर्निङ पोइन्ट हुन सक्छ। हिजोसम्म ओलीका हरेक कदममा होमा हो मिलाउने सारथीहरूले नै आज उनको विकल्प खोज्न थालेका छन्। तर के यो विद्रोह केवल ओलीलाई हटाउनका लागि मात्रै हो वा यो आफ्नो ओह्रालो लाग्दो राजनीतिक भविष्य जोगाउनको लागि अर्को दाउपेच हो? कालोपाटीको यो विशेष रिपोर्टमा हामी एमालेको आन्तरिक विद्रोह र यसको गहिराईलाई उजागर गर्दैछौँ। आफ्नै भित्रियाहरूबाट घेराबन्दीमा केपी ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला आफ्नै भित्रियाहरूबाट घेराबन्दीमा परेका छन्। चुनावी पराजय, साङ्गठनिक शिथिलता र पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमका कारण ओली यति कमजोर कहिले देखिएका थिएनन्। शनिबार र आइतबारको सचिवालय बैठकमा जे भयो त्यसले एमाले भित्रको शक्तिशाली ओली युगको अन्त्यको सुरुवाती सङ्केत गरेको छ। दारी र दाहिने हातको विद्रोह। एमालेको राजनीतिमा महासचिव शङ्कर पोखरेललाई ओलीका सबैभन्दा विश्वासिला र वैचारिक उत्तराधिकारी मानिन्थ्यो। तर गुन्डु बैठकमा उनै पोखरेलले जब यही अवस्थामा पार्टी चल्न सक्दैन भने तब गुन्डुको जग हल्लियो। पोखरेलले स्पष्ट शब्दमा भनेका छन्, नेतृत्व र पार्टी पुनर्गठन गर्न ढिला गर्नु हुँदैन। पोखरेलले ओलीलाई सिधै राजीनामा दिनुहोस् नभने पनि उनको आशय स्पष्ट थियो, अब ओलीको नेतृत्वमा एमालेको उद्धार सम्भव छैन। ओलीका लागि यो सबैभन्दा ठूलो झट्का हो, किनकि हिजोसम्म ओलीको बचाउमा सबैभन्दा अगाडि उभिने ब्रिगेडको नेतृत्व नै पोखरेलले गर्थे। जब दाहिने हातले नै साथ छाड्छ तब शरीर ढल्न धेरै समय लाग्दैन। सचिवालयको अङ्कगणित, ओली एक्लो बृहस्पति। एमालेको 19 सदस्यीय पदाधिकारी सचिवालयमा अहिले ओलीको पक्षमा उभिने नेताहरूको सङ्ख्या औँलामा गन्न सकिने अवस्थामा पुगेको छ। बैठकमा बोलेका 14 जनामध्ये 12 जनाले नेतृत्व परिवर्तन वा मार्ग प्रशस्तको पक्षमा धारणा राखेका छन्। ओलीको बचाउमा केवल उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत। बादलको तर्क छ, सङ्कटका बेला नेतृत्वको रक्षा गर्नुपर्छ। बस्नेतले त ओली हटाउने एजेन्डा ल्याएकोमा आपत्ति नै जनाए। ओलीको विपक्षमा महासचिव शङ्कर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्त। त्यस्तै उपमहासचिवहरू योगेश भट्टराई र सचिवहरू पनि परिवर्तनको पक्षमा उभिएका छन्। उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ जो हिजोसम्म ओलीका किचेन क्याबिनेटका सदस्य थिए, उनीहरूले नै आज मार्ग प्रशस्तको सुझाव दिनुले ओलीको एक्लोपनलाई थप प्रष्ट पारेको छ। ओलीको जिद्दी, म नेतृत्व छाड्दिन। आफूमाथि चौतर्फी प्रहार भएपछि ओली आक्रोशित बनेका छन्। उनले बैठकमा तपाईहरूले सम्झाउनु पर्दैन, म नेतृत्व छाड्दिन भन्दै चुनौती दिएका छन्। उनले पार्टीलाई फेरि पुरानै अवस्थामा ल्याउने दाबी त गरे, तर उनीसँग अब यो जादुई छडी बाँकी छैन भन्ने कुरा उनकै साथीहरूको विद्रोहले पुष्टि गर्छ। ओलीले बैठकमा विरोधीहरूसँग मिलेर पार्टीलाई सङ्कटमा पार्न खोजेको आरोप समेत लगाए, जुन उनको पुरानो शैली हो। आफूमाथि प्रश्न उठ्दा त्यसलाई षड्यन्त्र देख्ने। के ओली मात्रै समस्या हुन्? अहिले एमाले भित्र एउटा न्यारेटिभ सेट गर्न खोजिँदैछ, ओली हटे सबै ठिक हुन्छ। तर के यो सत्य हो? एमालेको आजको यो दुर्गतिको मुख्य कारक केपी ओली हुन् भन्नेमा दुई मत छैन, तर उनी मात्रै एक्ला दोषी होइनन्। आज ओलीसँग राजीनामा माग्ने विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र रघुजी पन्तहरू हिजो कहाँ थिए? जब ओलीले दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरे, यी नेताहरूले किन ताली पिटे? जब पार्टीभित्र विधि र पद्धति मिचेर एकलौटी गरिन्थ्यो, यी नेताहरूले किन ओलीको पाउमा शिर राखे? यथार्थ के हो भने एमाले पतनको जिम्मेवार यी सबै पदाधिकारी हुन्, जसले ओलीको अलोकप्रिय शासनकालमा मन्त्री पद खाए, शक्ति उपयोग गरे र ओलीको हैकमलाई संस्थागत गर्न सघाए। आज जब ओलीको ब्रान्ड भ्यालु घट्यो, तब उनीहरू आफूलाई चोखो देखाउन ओलीमाथि दोष थुपारेर उम्किन खोज्दैछन्। यो केवल राजनीतिक अवसरवाद मात्र हो। भ्रष्टाचार र बिचौलियाको घेरा। एमाले सङ्कटको अर्को पाटो आर्थिक स्वार्थ हो। ओली प्रधानमन्त्री हुँदा उनका निकटस्थलहरूले राज्यका हरेक अङ्गमा कब्जा जमाए। सरकारी विभाग, ठेक्कापट्टा, जग्गा कारोबार र ठूला व्यापारिक घरानासँगको मिलीभगतमा एमालेका उच्च नेताहरू नै संलग्न रहेका कुरा लुकेका छैनन्। आज विद्रोह गर्ने कतिपय नेताहरूको सम्पत्ति विवरण हेर्ने हो भने जो कोही झस्किन्छ। उनीहरूले कमाएको अकुत धन र विलासी जीवनशैली नै एमालेका इमान्दार कार्यकर्ताका लागि घृणाको विषय बनेको छ। पार्टीलाई बिचौलियाको अखडा बनाउन ओली जति दोषी छन्, उनका ती सहयोगीहरू पनि उत्तिकै हिस्सेदार छन्।
त्यसैले ओली फेरेर विष्णु पौडेल वा शङ्कर पोखरेल ल्याउन भनेको पुरानो बोतलमा नयाँ रक्सी हाल्नु जस्तै हो। नयाँ पुस्ताको माग, 60 वर्ष माथिकालाई बिदा। उपमहासचिव लेखराज भट्टले बैठकमा एउटा गम्भीर प्रस्ताव राखे। पार्टी रूपान्तरण गर्ने भए 60 वर्ष माथिका सबै नेताहरू पदमा नबसौँ। यो प्रस्तावले एमालेको वास्तविक समस्याको जरा छोएको छ। एमालेमा एउटै पुस्ताले विगत 30-40 वर्षदेखि नेतृत्व ओगटेर बसेका छन्। युवा पुस्ताका कार्यकर्ताहरू नेतृत्वमा आउन चाहेका छन्, तर माथिल्लो तहका नेताहरूले सिन्डिकेट कायम राखेका छन्। 40 वर्ष मुनिका युवाहरूको ऊर्जा र शिक्षित पुस्ताको भिजन बिना एमालेको पुनर्गठन सम्भव छैन। तर अहिले विद्रोह गर्ने नेताहरू आफै 70को हाराहारीमा छन्। उनीहरूले ओलीलाई हटाएर आफै अध्यक्ष बन्न खोज्नु भनेको युवा पुस्ताको घाँटी निमोट्नु नै हो। अष्टलक्ष्मी शाक्यको बोल्ड टिप्पणी। एमालेकी पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले फेसबुक मार्फत गरेको टिप्पणीले धेरै कुरा स्पष्ट पारेको छ। उनले भनेकी छिन्, एमाले केपी ओलीको पेवा होइन, न त यो गुटको कम्पनी नै। शाक्यले ओलीको दम्भ र घमण्डले पार्टी ध्वस्त पारेको भन्दै युवा पुस्तालाई नेतृत्व सुम्पन आग्रह गरेकी छिन्। यो आवाज अहिले एमालेका लाखौं भुइँ कार्यकर्ताहरूको साझा आवाज हो। पुनर्गठनका लागि सर्जिकल स्ट्राइक आवश्यक। एमालेलाई फेरि पुरानै साखमा फर्काउने हो भने अब टाल्टुले सुधार्ने पुग्दैन। यसका लागि पार्टीभित्र सर्जिकल स्ट्राइकको आवश्यक छ। सामूहिक नेतृत्व हस्तान्तरण। ओली मात्र होइन, हालका सबै पदाधिकारीहरूले नैतिकताको आधारमा सामूहिक राजीनामा दिनुपर्छ, किनकि उनीहरू सबै पार्टी पतनका साक्षी र हिस्सेदार हुन्। उमेर र अवधिको हद। दुई पटक सांसद वा मन्त्री भइसकेका र 60 वर्ष कटेका नेताहरूलाई सल्लाहकार परिषदमा राखेर कार्यकारी पदबाट बिदा गर्नुपर्छ। युवा नेतृत्व। कम्तीमा 50% युवालाई केन्द्रीय समितिमा ल्याउनुपर्छ। सम्पत्ति छानबिन। पार्टीका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्न एक स्वतन्त्र आयोग बनाउनुपर्छ, जसले भ्रष्टाचार र बिचौलिया संस्कृतिलाई अन्त गरोस्। अवसरवादकी रूपान्तरण। अहिले एमाले भित्र देखिएको यो हलचल वास्तवमै पार्टी सुधार्ने नियतले भएको हो कि ओलीलाई खुइल्याइएर आफ्नै पद सुरक्षित गर्ने खेल हो? यो प्रश्नको उत्तर आउन बाँकी छ। यदि विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेलहरू साँच्चै पार्टी सुधार्न चाहन्थे भने उनीहरूले यो विद्रोह पार्टी हार्नु अघि नै गर्नुपर्थ्यो। एमालेका कार्यकर्ताहरूले अब बुझ्नुपर्छ, अनुहार फेरिँदैमा प्रवृत्ति फेरिँदैन। ओलीको विकल्प खोज्दा उही पुरानै मानसिकता भएका अवसरवादीहरूलाई सत्ता सुम्पियो भने एमालेको सङ्कट अझ गहिरिनेछ। एमालेलाई नयाँ एमाले बनाउन ओलीको दम्भ र उनका सहयोगीहरूको अवसरवाद दुवैको अन्त्य हुनु जरुरी छ। समग्रमा नेकपा एमाले यति बेला इतिहासको कठघरामा उभिएको छ। ओलीको जिद्दी र उनका साथीहरूको ढिलो गरी जागेको विवेक बीचको यो लडाइँले पार्टीलाई कुन दिशामा लैजान्छ, त्यो आगामी केही दिनले तय गर्नेछ। तर एउटा कुरा निश्चित छ, अब एमाले हिजोको जस्तो रहने छैन। या त यो पार्टी साँच्चै रूपान्तरित भएर नयाँ पुस्ताको हातमा पुग्नेछ, या त यो एउटा गुटको अवशेषमा परिणत हुनेछ। ओलीको बहिर्गमन मात्र समाधान होइन, सिङ्गो नेतृत्व प्रणालीकै फेरबदल अहिलेको आवश्यकता हो। राजनीतिको यो रोमाञ्चक र जटिल मोडमा कालो पार्टीको निगरानी जारी रहनेछ। हेर्दै गर्नुहोला।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।